नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आठौं पटकको निर्वाचन जित्न चुनौती पर्ने देखिएको छ। केपी शर्मा ओलीले 2048 सालदेखिको धेरैजसो निर्वाचन जित्दै आएका छन्। उनले झापाका विभिन्न क्षेत्रमा उम्मेदवारी दिँदा अहिलेसम्म 7 मध्येमा 6 जित निकालेका छन्। ओलीलाई 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा भने माओवादीका उम्मेद्वार विश्वदीप लिङ्देनले पराजित गरेका थिए। त्यसबाहेकका सबै निर्वाचन ओलीले जित्दै आएका छन्। तर अब ओलीलाई आफ्नो आठौं पटकको निर्वाचन जित्न भने सकस पर्ने देखिन्छ, किनकि ओलीले यो पटक काठमाडौँ महानगरको मेयरबाटै राजीनामा दिएर आफू विरुद्ध चुनावी प्रतिस्पर्धामा आएका बालेन शाह विरुद्ध जित निकाल्नु पर्नेछ। अघिल्लो समय मतदाताको रोजाइमा नयाँ पुस्ता पर्दै गएकाले पुरानालाई विस्थापित गर्ने खतरा रहँदा ओलीको जित सम्भावना न्यून रहेको विश्लेषण हुन थालेका छन्। ओलीको चुनावी इतिहास। 2048मा झापा 6बाट पहिलो पटक विजयी, 2051मा झापा 2बाट विजयी, 2056मा झापा 6बाट विजयी, 2064को पहिलो संविधान सभाको निर्वाचनमा पराजित, 2070मा झापा 7बाट विजयी, 2074मा झापा 5बाट विजयी, 2079मा झापा 5बाट विजयी, 2082मा झापा 5 परीक्षण हुन बाँकी। झापा 5को दृश्य। दशकौंदेखि संसदमा प्रतिनिधित्व गर्दै आएका केपी ओलीका लागि झापा नौलो रहेन। एमालेको संगठन बलियो हुनाले पनि झापामा ओली लोकप्रियता कम छैन। तर अर्का उम्मेद्वार बालेनका लागि नौलो ठाउँ भए पनि झापामा उनको क्रेज कम देखिएन। मंगलबार उम्मेदवारी दर्ता गर्न पुगेका बालेनलाई स्वागत गर्न हजारौं समर्थक सडकमा ओर्लिए, जुन भिड नियन्त्रणकै लागि सकस परेको थियो। उक्त भिड निर्वाचन कार्यालय नै पुग्न खोजेपछि बालेन शाह आफै नियन्त्रणका लागि खटिनु पर्यो। तर यो दृश्यलाई कतिपयले बालेनको चरित्र र शैलीसँग दाँजेर टिप्पणी गरेका छन्। यद्यपि यो दृश्यको वास्तविकता भने निर्वाचन आचार संहिता परिपालनासँग जोडिएको छ। बालेन निकट स्रोतकै अनुसार बालेन मनोनयनका लागि दमक पुग्दा समर्थकहरूले नारा जुलुस लगाएर घेरिएपछि प्रहरीले निर्वाचन कार्यालयको 100 मिटर परे रोक्यो, तर समर्थकको भिड रोकिएन। यसपछि भिडलाई रोक्न बालेन आफै अघि सरेको बताइएको छ। निर्वाचन आचार संहितामा उम्मेदवारी दर्ता गर्न जाँदा 25 भन्दा बढी संख्यामा जान नपाइने उल्लेख छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने बालेनको समर्थकको भिडलाई नजरअन्दाज गरेका छन्। ओलीले रासपा र बालेनको जनआकर्षणप्रति लक्षित गर्दै युवाहरूमा भ्रम पैदा भइरहेको टिप्पणी गरे।
अहिले देशमा आगो लाउनेहरू जागिराखेका छन्, अगाडि बढिराखेका छन्, तिनले भ्रम पारिराखेका छन्। नयाँ पिँढीमा अलिकति भ्रम छ। अहिले पनि भर्खर सोध्दै हुनुहुन्थ्यो कि भिड पनि देखियो त्यहाँ भनेर। मैले त त्यस्तो देखाएको छैन, तर केही मान्छे जम्मा भएका होला। अब यस्तो अवस्थामा आगो लगाउनेबाट, लोकतन्त्र खानेहरूबाट, संविधान मिच्नेहरूबाट, कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउनेबाट, नगरपालिका जलाउनेबाट देश बचाउनु पर्नेछ। त्यसकारण देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ।
निर्वाचनको मुखमा ओलीलाई धक्का। झापा 5मा तुलनात्मक रूपमा मुख्य मतदाता रहेको क्षेत्र दमक नगरपालिका नै हो। तर निर्वाचनको मुखमा युवा संघ दमक नगर कमिटिका अध्यक्ष छवि खतिवडा र उपाध्यक्ष विजय तामाङले नै पार्टी छाडेको घोषणा गर्दै बालेनको पक्षमा खुलेका छन्। अध्यक्ष खतिवडाले सामाजिक सञ्जालमै बालेनसँगको तस्बिर राखेर युवा संघ दमक नगर कमिटिको अध्यक्ष तथा नेकपा एमालेको सङ्गठित सदस्य पद परित्याग गर्दै परिवर्तनलाई आत्मसात गरी झापा 5का उम्मेद्वार बालेन शाहको चुनावी अभियानमा समर्थन जनाउने घोषणा गरेका हुन्। उता नेपाली कंग्रेसको दमक नगर समितिका सभापति प्रकाश प्रसाईले पनि मंगलबार नै पार्टी परित्याग गरेर बालेनलाई नै निर्वाचनमा सघाउने घोषणा गरेका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर आफू परिवर्तनको पक्षमा उभिएको बताएका थिए। बालेन ओली रणनीति। झापा 5मा औपचारिक रूपमा मुख्य प्रतिस्पर्धी भएपछि बालेन र ओलीले अहिले आफ्ना मतदाताहरू समक्ष भेटघाट र छलफल थालिसकेका छन्। ओली र बालेनले बुधबार बिहानैदेखि आफ्ना मतदाताहरूसँग भेटघाट थालेका छन्। चुनावी प्रतिस्पर्धा कडा हुने अनुमान हुन थालेपछि उनीहरूले युवा पुस्तालाई नै केन्द्रमा राखेर अभियान गरिरहेका छन्। चुनावी अभियानको सुरुवातमै ओलीसँग युवा नेता सुहाङ नेवाङ पनि देखिएका छन्। उता बालेनले पनि मुख्यतः युवा पुस्तालाई केन्द्रमा राखेर चुनावी प्रचार प्रसार गरिरहेका देखिएका छन्। परिवर्तित राजनीतिक क्षेत्र र युवा पुस्ताको जनआकर्षणले अहिलेको निर्वाचन जित्न ओलीलाई सकस छ। जेनजी आन्दोलनको दमन र बारम्बारको राजनीतिक असफलताका कारण पनि ओलीका लागि यो आठौं पटकको निर्वाचन खड्को रूपमा खडा भएको देखिन्छ।